आमामामा कस्तो राम्रो, कहाँ जाने होला है यो? अबुई उड्यो उड्यो उड्यो, हेर्नु त कति प्लेन हौ। हेलो गाइज, नमस्ते, म हुँ कमला। तपाईहरुको प्यारी साथीले नयाँ भ्लग लिएर आएकी छे, राम्रोसँग हेर्नुहोला। डोमेस्टिक एयरपोर्टमा कतिवटा प्लेन छन्, कसरी उड्छन्, के के गर्छन्, कस्तो के छ भन्ने कुरा यसो गएको बेला खिचे मैले। बहुत सुन्दर छ हाम्रो नेपाल, हाम्रो काठमाडौँ एयरपोर्ट। एयरपोर्टको वरिपरिको दृश्यहरू बहुत बहुत रमणीय छ साथी। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला है। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट हो। यहाँबाट दुबई, कतार, मलेसिया, अमेरिका जहाँ पनि जानेको भिड छ। अति नै सुन्दर, सफा सुग्घर, फुलै फुलको मौसम, हरियाली फुलबारी हुँदै म छिर्दैछु, डोमेस्टिक एयरपोर्टतिर छिर्दैछु साथी। मसँग छ बहिनी अस्मिता। साथी बहुत रमाइलो छ। यसरी चाहिँ नि हतपत जान समय हुँदैन। आज चाहिँ नि एकदमै रमाइलो भएको छ है। यो बिग्रेको हो, त्यही भएर यो बाहिरपट्टि हेर्नको लागि राखिएको छ मेमोरी। अब हामी चट्ट भित्र जान्छौँ। ल एयर कति मनोरम दृश्य छ यो चाहिँ एयरपोर्ट पारीको चन्द्रगिरी अनि किर्तिपुर अनि कता कता हो। यसको चाहिँ नि त्यति नाम पनि थाहा छैन मलाई है। अलिकति चाहिँ नि भिडियो खिचेकी छु, तपाईहरुले पनि चिन्नुहुन्छ, थाहा छ होला साथी। उड्दैछन् है प्लेनहरू, धमाधम उड्दैछन्, कति उड्छन् कति है, कति उड्छन् भने के हेरिराख्नु ल, हेरिराख्नु है।
काठमाडौँ एयरपोर्ट यस्तो देखिन्छ। एयरपोर्टको माथिल्लो बिल्डिङबाट प्लेनहरू उड्नको लागि रेडी भइरहन्। ल हेर्नुहोस् कस्तो राम्रो। यो कुन एयर रहेछ हौ, देखिँदैन। सौर्य हो कि क्या हो? श्री एयर हो यो चाहिँ, श्री हो यो चाहिँ, बुद्ध एयर हो। प्लेनमा चढ्ने मान्छेहरू चाहिँ यो बसहरूमा चढेर जानुहुन्छ उता पर। अर्को बुद्ध एयर उड्न लागेछ।
अनि बसमा नभए रिक्सामा जानु न, कस्तो कुरा गर्छ है डारी।
धेरै धेरै प्लेनहरू विभिन्न किसिमका हेर्न सक्नुहुन्छ है। यो चाहिँ अहिले हामी डोमेस्टिक एयरपोर्टको माथिल्लो तलाबाट खिच्दैछौँ, खिचिरहेको छु। त्यहाँबाट हेर्दाखेरिको भ्यू हो यो। बुद्ध एयर उड्यो है झापाको लागि।
तिम्रो प्लेन जति सबै तिम्रो घरमै उड्ने हुन्, आँगनमा।
ओहो,
ए झापा उड्छन् होइन त,
वा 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 वा, उडो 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 उडो। अब यो उड्न लागेको हो गोपु। ए यो चाहिँ आयो, यो चाहिँ भर्खर झापाबाट आयो कि विराटनगर कहाँबाट आयो थाहा छैन। यो चाहिँ उड्न लागेको।
उडेर हुन्छ त ड्राइभर खलासी लिएर गएको उडेको भयो नि त हौ।
उड्न आँटेका कोही उड्दैछन्, कोही उडेर आइसकिरहेछन्, कोही उड्नेवाला छन्। यो चाहिँ उड्नेवाला हो गाइज होइन। यो पर्खिरहेछ, अर्को प्लेन आउनलाई पर्खिरहेछ है। यो चाहिँ कतिखेर उड्छ र खिचौँ भनेर मेरो क्यामेराले पनि बाटो हेरिरहेछ। ए त हेलिकप्टर उड्यो, कहाँ जाने होला है यो? वा वा, बुद्ध एयर आयो, यो एयर आयो, अब यो उड्छ। कस्तो मजा ल हेर्नुहोस् है। तपाईँहरूका मान्छे पनि छन् कि हेर्दै गर्ने हो, उत्रिँदैछन् कि बा कोही? ए अब अर्को आयो। यो पनि हो उडेको यो चाहिँ। ओहो ल यो चाहिँ उड्यो है, कता उड्यो थाहा छैन। उड्यो। ए अब अर्को आयो ल, तिन चारवटा आएपछि अर्को उड्नलाई रेडी भयो।
कति रमाइलो मौसम पनि खुलेको है। हिमाल वरिपरि घरै घर, बाक्लै घर, एकदमै सफा सुग्घर, कति कति राम्रो भएको छ है अहिले त। पहिला पहिला चाहिँ अलि कस्तो कस्तो थियो होइन, अब अहिले त अब हेर्न लायकको छ एकदम मजाले।
अर्को पनि उड्नको लागि उडेर आइसक्यो। कति राम्रो है, आयो अर्को पनि। आज बुद्धै बुद्धको पालि छ जस्तो छ। बुद्ध उड्यो, आयो है। झापाको बुद्ध को को हुनुहुन्छ हात उठाउनुहोस्, झ्यालबाट हेर्नुहोस्, ल हेर्नुहोस्, मेरो भिडियो खिच्नुहोस्, म यहाँ छु। गयो।
प्लेनमा उड्नुहोस् चाहे जिन्दगीको सफलतामा उड्नुहोस्, जति नै माथि उडे पनि तल भुइँ छ, भुइँ छुनुपर्छ, भुइँमै उत्रिनुपर्छ, भुइँमै हिँड्नुपर्छ भनेर कहिले पनि नभुल्नुहोला। कहिले पनि घमण्ड नगर्नुहोला लाइफमा। प्लेन जति नै माथि उडे पनि ल्यान्डिङ त भुइँमै हुन्छ, भुइँमै बस्छ। तर मान्छेहरूले भुल्छन् कि उनीहरूको खुट्टा भुइँमा छ भनेर। भुइँमै खुट्टा हुँदैनन्, उम्लेको पोखिन्छ। आमा डोमिनेट गर्ने, निचा देखाउनेहरू त पाइला पाइलामा पाउँछन्, जसले तपाईँलाई एकदमै तल्लो स्तरमा देखाउँछ, कुरा गर्छ भने तपाईँ ऊभन्दा धेरै गुणा माथि हुनुहुन्छ भनेर बुझ्नु पर्यो। सो देखिहाल्नुभयो होला गौचरण विमानस्थलमा प्लेनहरू एकदमै यता र उता दायाँ बायाँ माथि मजाले उडिरहेको छ। पहिला यो त्रिभुवन अथवा यो एयरपोर्टको नाम चाहिँ सुरु सुरुमा गौचरण एयरपोर्ट थियो है। उहिल्यै जमानामा 1948मा अवतरण भएको रहेछ प्लेन यो गौचरण एयरपोर्टमा है। राजा त्रिभुवनको नामबाट चाहिँ यो त्रिभुवन विमानस्थल नाम राखेको रहेछ। राम राम। 206 सालमा यही त्रिभुवन एयरपोर्टबाट प्लेन उडेको रहेछ।
अब थाई एयरवेजको फ्लाइट हुँदैछ, कताबाट छिर्दैछ थाईको हेरौँ है, कुन चाहिँ रहेछ, कस्तो रहेछ हौ, कत्रो रहेछ।
बाफ्रे, अहिले होइन रहेछ त है। इतिहास पढ्नुपर्छ, गुगलमा पनि छ इतिहास, पढ्न सक्नुहुन्छ।
आयो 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 आयो, थाई एयर आयो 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 आयो। कस्तो सफा आएको खै बाफ्रे। यिनीहरू पनि उडिराखेका छन्।
बहिनी पनि व्यस्त छ भिडियो खिच्नमा।
थाई एयरको क्याप्चर हुँदैछ अब है, आउन आँटे। यताबाट इन्ट्री हुँदै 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 उतातिर उड्छ, यताबाट आउँछ, यहाँबाट आउँछ थाई एयर। आयो थाई एयर, उड्यो उड्यो उड्यो। हेलो, कति चाँडो गयो हो, धेरै बेर त रहेन के यहाँ। स्टार्ट भइसक्दा उड्यो थाई एयर, उड्यो उड्यो।
पक्कै पनि यहाँहरूले इन्जोय गर्नुभयो होला। धेरै प्लेनहरू देखाए साथी, सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट पनि गर्नुहोला, कस्तो लाग्यो भिडियोमा कमेन्ट राख्नुहोला भन्दै हामी घरतिर लाग्छौँ। भुँडीमा मुसा कुद्यो, खाजा खानुपर्छ अनि गर्मी छ ज्यादै बाहिर चाहिँ है, दिउँसो दिउँसो अहिले यो महिना पनि है निकै जाडो हुनुपर्ने हो, भएको छैन।
यहाँ त विदेश जानेहरूको लर्को छ।
जाडो त भएको पनि राम्रै लाग्छ बेला बेला। अनि फेरि अर्को भिडियोमा आउँछौँ साथी, अर्को इन्ट्रेस्टिङ भिडियो लिएर आउँछौँ।
अहिलेको लागि तपाईहरूको हरेक पल शुभ रहोस्। म तपाईहरूकै डार्लिङ साथी कमलालाई चाहिँ बिदा नदिनुहोस्, किनभने मैले आइरहनु पर्छ तपाईहरूसँग माया बाँड्नको लागि, होइन त? के कसो? यो हो कमला, कति राम्री नाचेकी छे भन्नै नहुने।